लौ भिजी आए मुसलधारे पानीमा, छाता उसको ल्याए मिठो यो कहानीमा, लाग्यो लैलालाई मैले नि जिते, जब उसँग दुई छेड बिते। आँखा त्यो भन्दा त्यो मुस्कान भन्दा त्यो उसको सुगन्ध त्यो मुटु जससँग भो उसलाई भेटेकोले, आँखाको नाइफबाट मर्डर भो मेरो उसलाई भेटेकोले। कति जल्छौ आरिसले, अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै, आ खुट्टा तान्दै गर। तिमी आयौ, तिमी आयौ, बहार आयो, तिमी आयौ, तिमी आयौ। बाँचिरहेछु भर्खर, बाँचिरहेछु भर्खर भन्ने मलाई लाग्यो, तिमी आयौ बहार आयो, तिमी आयौ। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी हातै जिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फिरिरी।
टुडेस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूमा म दिलीप लामाको तर्फबाट नमस्कार। र आज पनि एकजना नयाँ प्रतिभा हुनुहुन्छ, एकदमै आवाजको धनी हुनुहुन्छ है। हामीले योभन्दा अगाडि पनि युट्युबमा हेरिसकेका छौँ, उहाँको गीत सुनिसकेका छौँ र एकदमै आवाज चाहिँ भन्नै हो भने म चाहिँ तारिफ गर्दिनँ, धेरै नै राम्रो छ, तपाईँलाई पनि सुनाउनेछौँ। मसँग हुनुहुन्छ रचना रिमाल हुनुहुन्छ, उहाँलाई म केही पनि ढिला नगरी स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
Thank you.
Kathmandu आउनुभयो कति भयो?
14 दिन भयो आज।
14 दिन।
हजुर,
कतिको व्यस्तता हुनुहुन्छ?
धेरै
धेरै।
एकदम धेरै।
14 दिनमा के के गरिसक्नु भयो त काठमाडौँमा आएर? प्रगति उन्नति?
5वटा गीत रेकर्ड भयो अनि 3टा गीत सुट भयो।
5वटा गीत रेकर्ड, 3टाको चाहिँ भिडियो सुट पनि भइसक्यो।
हजुर,
धेरै व्यस्त हुनुभयो है काठमाडौँ आएर।
एकदम धेरै।
5 दिनदेखि कन्ट्याक्ट गरिरहेको छु है मैले पनि, टाइम मिलाउन धेरै गाह्रो।
हजुर हजुर
आज पनि बिहान 8 बजीदेखि गरेको, बेलुका साँझको 8 बजे आज पनि।
हजुर, त्यही हो।
अनि के कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ दर्शकहरूबाट?
राम्रै अब।
राम्रै।
हजुर,
युट्युबमा भिडियोहरू आएको छ कि छैन?
आएको छैन अहिले त, अब चाँडै आउँदैछ।
छैन, चाँडै आउँदैछ। ओके, सुरुमा त अब गीतै सुनौँ, एकदमै मिठो गुनगुनाउनुहुन्छ।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी हातै जिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फिरिरी।
किन छोटो गाउनुभयो नि?
यति नै गाउँछु।
अनि अब काठमाडौँको बसाइ कस्तो रह्यो? कहाँ कहाँ घुम्नुभयो काठमाडौँ आइसकेपछि?
काठमाडौँ त धेरै घुम्यो यसपालि है, अब कहिले नदेखेको ठाउँ गइयो अनि धेरै ठाउँ के अलमोस्ट मस्ट। हजुर,
काठमाडौँको सबैभन्दा राम्रो चाहिँ कुन ठाउँ लाग्यो त तपाईँलाई?
अन्त चन्द्रगिरी।
चन्द्रगिरी।
हजुर हजुर गएँ।
जानुभयो चन्द्रगिरी? काठमाडौँमा आउनुभयो, सबैभन्दा ठुलो सपोर्ट कसको छ काठमाडौँसम्म आइपुग्नको लागि?
सबैजनाको छ सपोर्ट त, अब एकजना दुईजना धेरैजना हुन्छ कि सपोर्ट गर्ने मलाई, अब एकजना दुईजना नाम लिन चाहिँ मिल्दैन। अब ल्याउन चाहिँ मलाई भास्कर श्रेष्ठ दादाले लिएर आउनुभएको, जाने बेलामा म लान्छु तिमीलाई भन्नुभएको थियो अनि लिएर आउनुभएको थियो।
धेरै हुनुहुन्छ है,
अहिले गइसक्नुभयो दादा।
गइसक्नुभयो भनेपछि सबैभन्दा ठुलो हात चाहिँ भास्कर दादाकै छ होइन त यहाँ आउनको लागि?
हजुर, यहाँ आउन चाहिँ अब त्यही हो। हजुर,
तपाईँको सबैभन्दा पहिलो इन्टरभ्यू कुन मिडियाबाट दिनुभएको थियो तपाईँले?
स्मार्ट टिभी स्मार्ट नेपाल दुइटै।
स्मार्ट टिभी र स्मार्ट नेपालबाट।
हजुर,
धेरै नै भाइरल हुनुहुन्छ अहिले। के लाग्छ आफूले आफूलाई?
भन्नाले
म भाइरल छु जस्तो लाग्छ कि लाग्दैन?
नै लाग्दैन।
लाग्दैन।
के चाहिँ लाग्छ त? अब धेरै दर्शकले त तपाईँलाई मन पराउनु भयो, तपाईँको गीत सङ्गीत धेरैले सुन्नुभयो।
अब म चाहिँ अब भर्खर सिक्दैछु होइन, अब धेरै सिक्नु छ मैले भन्ने लाग्छ मलाई चाहिँ। अब अझै धेरै सिकेर राम्रो गर्ने इच्छा छ मेरो।
कतिमा पढ्दै हुनुहुन्छ कि के छ
अहिले एससी दिएको यसपालि।
यसबारे? कति वर्ष पुग्नुभयो?
हजुर, 16।
16 वर्ष। भनेपछि 5वटा गीत पनि रेकर्ड गर्नुभयो छोटो समयमा होइन, एक महिना पनि भएको छैन काठमाडौँ आउनुभएको। कस्तो लाग्छ आफूले अब गाएको गीत आफूले सुन्दाखेरि कस्तो लाग्यो तपाईँलाई रेकर्ड गरिसकेपछि?
त राम्रै लाग्यो।
राम्रो। फेरि पनि गीतै सुनाउनुहोस् न त, अलिक कम बोल्नु हुँदो रहेछ।
गीत सुनाउनु?
ओके,
लौ भिजी आए मुसलधारे पानीमा, छाता उसको ल्याए मिठो यो कहानीमा, लाग्यो लेलालाई मैले नि जिते, जब उसँग दुई छेड बिते। आँखा त्यो भन्दा त्यो मुस्कान भन्दा त्यो उसको सुगन्ध त्यो मुटु जससँग भो उसलाई भेटेकोले, आँखाको नाइफबाट मर्डर भो मेरो उसलाई भेटेकोले।
एकदम मिठो गाउनुभयो। क्लासिकल गानाहरू चाहिँ कति गुनगुनाउनुहुन्छ?
धेरै गाउँछु क्लासिकल चाहिँ।
क्लासिकल एकदमै राम्रो लागेको थियो, मैले पनि पहिला इन्टरभ्यूमा एउटा सुनाइदिनु सक्नु।
हजुर। कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै, आ खुट्टा तान्दै गर।
एकदमै मिठो है। परिवारमा को को हुनुहुन्छ भनिदिनुहोस् न।
मामु, बाबा, म, दिदी, बहिनी
कतिजनाको परिवार?
5 जना।
अनि कतिको सपोर्ट गर्नुहुन्छ परिवारले?
हजुर, धेरै नै एकदम धेरै सपोर्ट गर्नुहुन्छ गाउनलाई। अब प्रोग्रामहरूमा पठाउनुहुन्छ, नजा कहिले भन्नुहुन्न, धेरै सपोर्ट गर्नुहुन्छ।
गीत सङ्गीत सिक्नु भएको छ कि छैन?
सिक्दैछु अहिले।
सिक्दै हुनुहुन्छ।
हजुर,
कति वर्षको उमेरबाट चाहिँ गीत गाउन थाल्नुभयो, गीत सङ्गीतमा प्रवेश गर्नुभयो?
गाउन त सानैदेखि गाउँथेँ, तर प्रोग्रामहरूमा चाहिँ 10 वर्षदेखि 4मा पढ्थेँ म त्यतिखेर।
बोर्डिङ पढ्नुभयो?
हजुर, त्यो 4मा पढ्दा चाहिँ बोर्डिङ, त्योभन्दा अगाडि चाहिँ बोर्डिङ खोइ कस्तो अब नेपाली बोल्थ्यौँ हामी त सबै।
ओके। तपाईँको जन्मस्थान कहाँ हो ठ्याक्कै?
तेह्रथुम।
तेह्रथुम।
हजुर
तेह्रथुमबाट बिर्तामोड झर्नुभयो,
हजुर।
अहिले बिर्तामोडमै छ बसाइ?
बिर्तामोड होइन, भद्रपुर।
भद्रपुर, सरी भद्रपुर।
हजुर।
अनि जस्तो अब पाहाडमा चाहिँ अब चिसो पानीले गर्दा पनि होला यति राम्रो आवाज बनेको। अनि कस्तो छ मधेस र पाहाडमा चाहिँ के फरक पाउनुहुन्छ तपाईँ?
म त अब उतै बस्ने धेरै भएर होला, उतै मनपर्छ मलाई चाहिँ।
पाहाडै मनपर्छ?
होइन के यता पूर्व मनपर्छ भन्नाले।
ए यता मधेस पूर्व।
हजुर, मधेस।
सबैभन्दा धेरै चाहिँ कसको गीत गुनगुनाउनुहुन्छ?
म श्रेया घोषालको,
ओके, अब एउटा गाओस् न त।
श्रेया घोषालकै।
उहाँकै।
तिमी आयौ, तिमी आयौ, बहार आयो, तिमी आयो, तिमी आयो, बाँचिरहेछु भर्खर, बाँचिरहेछु भर्खर भन्ने मलाई लाग्यो, तिमी आयौ बहार आयो, तिमी आयो, तिमी आयो।
ओके, साथीभाइहरूले के भन्नुहुन्छ तपाईँलाई? कतिको फुर्क्याउनुहुन्छ, कतिको तारिफ गर्नुहुन्छ?
अब तारिफ त धेरै नै गर्नुहुन्छ होइन, अब त्यो तारिफ फुर्क्याउनु पर्ने हो, फुर्किनु पनि भएन। अब सिक्न धेरै बाँकी छ भर्खर, अब सिक्दैछु नि त, तर राम्रै भन्नुहुन्छ सबैजनाले।
5वटा गीत त रेकर्ड गराइसक्नुभयो, अब सुनाउनु पऱ्यो नि त रेकर्ड भएको फर्स्ट गीत।
हजुर। फर्स्ट गीत यो चाहिँ क्रिस पाण्डे दादाको गीत है। लेखबेसीमा रमाउँछु म त गाउँकी छोरी, मन मिल्ने कोही भेटे कसौला पिरतीको डोरी, आमा बाबुकी प्यारी हुँ म एक्ली छोरी लिन आउला ऊ बाजा बजाउँदै सजाएर डोली।
आफ्नै गीत गाउँदा चाहिँ कतिको सहज अर्थात् कतिको गाह्रो हुँदो रहेछ अरूको गीत गाइराखेर आफ्नो गाउँदा चाहिँ?
त उस्तै लाग्छ।
उस्तै लाग्छ है।
हजुर,
अब पाँचवटा गीतमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो त, एउटा स्पेसल तपाईँको लागि?
मलाई सबै मनपर्छ।
सबै त्यसमध्ये एउटा रोज्नु पर्दा?
मलाई सत्यकृत ब्यान्डको गीत छ होइन, तिम्रै रङमा भन्ने।
ओके, ल सुनाइदिनुहोस् न त फेरि।
तिम्रै रङमा रङ्गिनलाई सादा हुन खोज्दैछु म, तिम्रै रङमा रङ्गिनलाई सादा हुन खोज्दैछु म, तिमी मेरै भएकोले, तिमी मेरै भएकोले तिम्रै हुन खोज्दैछु। अन्जु पन्त कौशिक।
ओके
टाढा टाढा नजाऊ तिमी पर्खिएरै मन थाक्नेछ, साथ सम्झेर आँखाभरि, साथ सम्झेर आँखाभरि आँसुका थोपा झर्की झर्नेछ, टाढा टाढा नजाऊ तिमी पर्खिएरै मन थाक्नेछ।
ओके, ल लगभग लगभग अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन।
हजुर,
के भन्नुहुन्छ टुडेज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपालीलाई?
यो च्यानललाई होइन सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो गीत छिट्टै आउँदैछ, सबैले मलाई गीत आएपछि सेयर गरेर सपोर्ट गरिदिनु होला। अनि मबाट भएको कमी कमजोरीलाई माफ गरिदिनु होला भन्न चाहन्छु।
काठमाडौँ अब अन्तिममा है, काठमाडौँ कति समय बस्नुहुन्छ?
अब भोलितिर जाने हो।
भोलि नै जाँदै हुनुहुन्छ पूर्व?
हजुर, भोलि पर्सि, भोलि कि त पर्सि।
ओके, भोलि पर्सि जाँदै हुनुहुन्छ ल।
हजुर,
काठमाडौँमा आउनुभयो, पाँचवटा गीत रेकर्ड गराइसक्नुभयो होइन, सबै गीतहरूले सफल मिलोस्, सफलता मिलोस् तपाईँलाई होइन, अझै धेरै गीतहरू सुन्न पाऊँ हामीले, यही नै छ मेरो कामना। यहाँलाई बेस्ट अफ लक पनि भन्न चाहन्छु।
thank you so much.
Thank you so much समय दिनुभयो।
हस्।